शिवपुरी नामले प्रसिद्ध रहेको डाँडाको दक्षिण फेदीमा अवस्थित बुढानीलकण्ठ काठमाडौँको मुख्य सहर नजिकमा रहेको अति सुन्दर र रमणीय स्थानहरूमध्ये एक हो। यही क्षेत्रमा रहेको विष्णुमती नदीको उद्गम स्थल विष्णु पादुकाले पनि यो क्षेत्रको महत्व अझ बढाएको छ। यो क्षेत्रको ऐतिहासिक तथा धार्मिक महत्वमा बुढानीलकण्ठको मन्दिरले सबैभन्दा महत्वपूर्ण भूमिका खेलेको छ। बुढानीलकण्ठ नगरको केन्द्रमा रहेको मन्दिरमा एक आकर्षक, भव्य र सुन्दर जलशयन नारायणको मूर्ति रहेको छ। यस मूर्तिको पाखुरामा शेष नागले बेरिएको छ। कानमा कुण्डल, पाखुरामा बाजु, नारीमा बाला, कम्बरमा पेटी र तल्लो भागमा धोती धारण गरेको देखिन्छ। शिरो भागलाई 11 वटा शेष नागहरूका फनाहरूले घेरिएको छ। शताब्दीौंदेखि पुरानो मानिएको सो मूर्तिको भव्यतामा कुनै कमी आएको छैन। यस मन्दिरमा हरेक वर्षको कार्तिक महिनाभरि विशेषतः चतुर्मासी एकादशी र खास गरेर हरिशयनी तथा हरिबोधिनी एकादशी साथै कार्तिक र वैशाख महिनाभर यहाँ दर्शनार्थीहरूको ठूलो भिड लाग्ने गर्दछ। यसका लागि नेपाल भित्रबाट मात्र नभएर भारत तथा अन्य देशहरूबाट पनि यो मन्दिरको दर्शन तथा मन्दिरमा रहेको मूर्तिको दृश्यावलोकन गर्न वर्षेनी हजारौं भक्तालु तथा पर्यटकहरू आउने गर्दछन्। केही इतिहासकारहरूका अनुसार करिब 22 फिट लम्बाई र 11 फिट चौडाइ रहेको यो मूर्ति नेपालको सबैभन्दा ठूलो आकारको मूर्ति हो। हसिलो तेजिलो मुखमण्डल भएको स्वाभाविक परिधान, चटक्क मिलेको शारीरिक बनोटले गर्दा यो मूर्ति भव्य मात्र नभई सजीव र जीवन्त समेत बनेको छ। यो मूर्तिको एक पटक दर्शन गरेपछि प्रभावित नहुने कोही हुँदैनन्। जललाई शयन बनाएर सुतेर आराम गरिरहेको यो मूर्तिलाई देख्ने बित्तिकै लाग्दछ अहिले नै उठेर बोलिहाल्नेछ। यति गजबको आकर्षक मूर्ति वास्तवमा कसरी बन्न गयो, कसैले बनाए कि आफै उत्पत्ति भयो भन्ने बारेमा सबैको चासोको विषय रही आएको छ। आजको यो विशेष कार्यक्रम यही प्रश्नमा केन्द्रित रहेर तयार पारेका छौं। विश्वास छ सदा झैं यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। हाल बुढानीलकण्ठ मन्दिर रहेको क्षेत्र आजभन्दा शताब्दीौं अगाडि कस्तो थियो? के त्यो समयमा मन्दिरको निर्माण भइसकेको थियो? यसबारे सबैभन्दा पहिले चर्चा गरौं। बुढानीलकण्ठ क्षेत्रको खोजको क्रममा झण्डै 1500 वर्ष अघिका केही शिलालेखहरू प्राप्त भएका छन्। यो समयलाई अध्ययन गर्ने हो भने तत्कालीन समयमा नेपालमा लिच्छवी राजवंशहरूले राज्य गरिरहेका थिए। प्राप्त केही अभिलेखहरूलाई आधार मान्दै बुढानीलकण्ठ क्षेत्र आज भोलि जस्तो अति सुगम क्षेत्रभित्र पर्दैनथ्यो। सो समय ताका काठमाडौँको मुख्य बस्ती भन्दा धेरै टाढा तथा दुर्गम क्षेत्र भए तापनि यो क्षेत्र एक पृथक बस्तीको रूपमा भने विकास हुँदै गइरहेको थियो। यही भएर विक्रम सम्वत 533 सालमा लिच्छवी राजा मानदेवले स्थापना गरेको शिवलिङ्गमा रहेको लेखबाट यो क्षेत्र त्यसबेला द्रङ्ग अन्तर्गत पर्दथ्यो। द्रङ्गको सटिक अर्थ थाहा हुन नसके तापनि सो समयको प्रशासनिक व्यवस्था अनुसार द्रङ्ग भन्नाले एक प्रान्त अथवा धेरै ग्रामहरू मिलाएर द्रङ्ग तोकिने गरिन्थ्यो। यसको अर्थ बुढानीलकण्ठ तत्कालीन समयमा एक विकसित बस्तीको रूपमा विकास गरिएको थियो भन्ने बुझ्न सकिन्छ। सो समय ताका यो क्षेत्रलाई थन्तुरी द्रङ्ग भनिन्थ्यो। प्राप्त अभिलेखमा यस क्षेत्रलाई किन थन्तुरी द्रङ्ग भनियो भन्ने विषय पनि अन्यल नै रहेको छ। द्रङ्गले कुनै प्रान्त जनाए तापनि थन्तुरीको मूल अर्थ भने अझै थाहा पाउन सकिएको छैन। इतिहासकारहरूका अनुसार थन्तुरी शब्द संस्कृत नभएको र यो शब्द स्थानीय भाषाबाट नै लिएको हुनु पर्दछ भनी जनाएका छन्। तर स्थानीय कुन भाषाबाट लिएको हो भनी यकिन हुन सकेको छैन। कतिपय इतिहासकारहरूले सो शब्द किराँत भाषाबाट लिएको जनाए तापनि यसको सटिक अर्थ भने स्पष्ट हुन सकेन। तर केहीले सो शब्द नेवारी भाषामा प्रयोग हुने थथुल भन्ने शब्दबाट लिएको जनाएका छन्। नेपाल भाषामा थथुलको अर्थ उकालो चढेर जानुपर्ने ठाउँ विशेष हुने भएकोले यही शब्द पछि अपभ्रंश भई थन्तुरी बन्न गएको हो भनी केही लेखक तथा इतिहासकारहरूले आफ्नो राय प्रकट गरेका छन्। तर अन्य केहीले भने थथुको पूर्वरूप थन्तुरी थियो कि भनी अनुमान पनि गरेका छन्। शब्द जेसुकै भए तापनि थन्तुरी द्रङ्गभित्र बन्द व्यापार, सरकारी भन्सार अड्डाहरू, बाक्लो बस्ती भनी बुझिने भएकाले लिच्छवी काल तका बुढानीलकण्ठ क्षेत्र निकै विकसित बस्तीको रूपमा रहेको आकलन गर्न सकिन्छ। तर पछि मल्लकाल ताका अर्थात् सो भन्दा पछि यो क्षेत्र किन पछाडि पर्न गयो सोबारे अझैसम्म थाहा पाउन सकिएको छैन। लिच्छवीकालीन अर्का राजा शिवदेव एवं गंगादेवले आदेश जारी गरेको शिलापत्रबाट पनि बुढानीलकण्ठ क्षेत्र एक प्रशासनिक दृष्टिकोणबाट उल्लेखनीय स्थान रहेको भनी बुझ्न सकिन्छ। लिच्छवी काल ताका यो क्षेत्रमा भेडा पालन र पशु व्यवसाय अत्यधिक प्रचलनमा थियो। विक्रम सम्वत 647मा सो व्यवसाय अझ फस्टाओस् भनी तोकिएको दरभन्दा बढी कर नलिनु भन्ने आदेश जारी गरेको अभिलेख प्राप्त भएको छ। यस प्रकार यो क्षेत्र लिच्छवी काल ताका नै एक प्रशासनिक तथा व्यापारिक केन्द्र रहेको कुरालाई भने नकार्न सकिन्न। यसरी विकसित भएको मानव बस्तीमा यस प्रकारको मन्दिर तथा मूर्ति निर्माण हुनु सो समयको लागि सामान्य नै थियो। तर यति आकर्षक मूर्ति कहाँबाट आयो भन्ने विषयमा भने अझै अन्यल नै रहेको छ। बुढानीलकण्ठको सो मूर्तिको उत्पत्ति सम्बन्धी धेरै किंवदन्तीहरू रहेका छन्। एउटा किंवदन्ती अनुसार द्वापर युगमा शिवपुरी नगर राज्यमा सूर्यकेतु नामक राजा थिए। उनी धर्मात्मा भएकाले हरेक वर्ष बद्री र केदारको भ्रमण गर्ने गर्दथे। तर समयको अन्तरालसँगै वृद्ध हुँदै गएपछि उनले बद्री र केदार समक्ष उमेरको कारण आफू हरेक वर्ष दर्शन गर्न आउन नसक्ने विचार व्यक्त गरेपछि भगवान शिव र विष्णु एकाकार भई शिवपुरीमा नै दर्शन दिने वचन दिए। यसका लागि पाण्डवका बलशाली माइला भाइ भीमसेनले नागार्जुनबाट विशाल शिला ल्याई विश्वकर्मा नाम भएका कलाकारलाई हरिहरको मूर्ति बनाउन लगाए। उनैले सो विशाल शिलाबाट एकै दिनमा हरिहरको मूर्ति बनाए र सोही हरिहरको मूर्ति नै बुढानीलकण्ठ भएको भनी उल्लेख गरिएको छ। अर्को किंवदन्ती अनुसार अहिले जहाँ बुढानीलकण्ठ नारायणको मूर्ति रहेको छ सो जग्गा पहिले एकजना नीलकण्ठ नाम गरेका वृद्ध ब्राह्मणको थियो। उनैको जग्गामा सो मूर्ति पाइएको हुनाले उनको नामबाट नै मूर्तिको नाम पनि राखिन गई वृद्ध नीलकण्ठबाट बुढानीलकण्ठ हुन गएको हो भनी जनाइएको छ। यस्तै अर्को लोकउक्ति अनुसार अहिले मूर्ति रहेको स्थानलाई पहिले खेतको रूपमा प्रयोग गरिन्थ्यो। सो ठाउँमा एक पटक धान चुट्ने खलो बनाइयो। धान चुटिसकेपछि घरमा धान थन्काउँदा निकै समय बितिसक्दा पनि सकिएन। यस्तो कहिल्यै भएको थिएन। यो घटनाले किसान अचम्भित भए। रात निकै परिसकेकोले उनी सुत्न गए। राति सपनामा भगवान नारायणले आफू जमिनभित्र पुरिएर रहेको कुरा बताएपछि भोलिपल्ट सोही ठाउँमा खन्दा भव्य मूर्ति फेला परेको कुरा पनि जनश्रुतिमा सुन्न पाइन्छ। त्यस्तै अर्को किंवदन्ती अनुसार सो स्थानमा एक नेवारी किसानले खेत खन्दा 81 रगतको धारा फुटेर आयो। यो के आश्चर्य भयो भनेर खनेर हेर्दा बुढी औंला र नाक काटिएको भगवान नारायणको मूर्ति फेला परेको कथा पनि सुन्न पाइन्छ। यसैसँग सम्बन्धित रहेर देवमाला वंशावलीमा द्वापर युगको अन्त्यमा महेन्द्र मर्दनले थुनिदिएको बागमतीलाई श्री कृष्णको चक्रले खुलाएपछि राजा सूर्य केतुले यी जलाशयनमा नारायणको मूर्ति स्थापना गरे भनी बताइएको छ। त्यसपछि किराँती राजाहरूले यस क्षेत्रको स्याहार तथा सम्भार गरे। किराँतपछि सूर्यवंशी राजा वृषदेवको समयमा शतरुद्र पर्वतमा पहिरो आएर नारायणको जलाशय पुरिन गयो। यसको धेरै समयपछि राजा भएका धर्मागतलाई एक स्वप्नमा भगवानले दर्शन दिए। सो स्वप्न दर्शनमा दिएको आज्ञा अनुसार बिम्बगुप्तले कोदालीले खन्दा सो मूर्तिको नाकमा सानो चोट लाग्न गएको र पछि विशाल र भव्य मूर्ति फेला परेको बताइएको छ। यसरी विभिन्न किम्बदन्तीहरूलाई आधार मान्ने हो भने सो बुढानीलकण्ठको मूर्ति जमिन मुनिबाट नै पाइएको र जमिनबाट नै उत्पत्ति भएको थियो भनी यकिन गर्न सकिन्छ। तर केही इतिहासकारहरूका अनुसार सो मूर्ति धेरै पहिले नै बनाइएको र पछि प्राकृतिक प्रकोप तथा यस्तै केही कारणवश जमिन मुनि पुरिन गएको भनी उल्लेख गरेका छन्। तर अन्य केही अभिलेखहरूका अनुसार विक्रम सम्वत 1406 ताका उपत्यकामाथि भारतीय मुसलमानहरूको आक्रमण हुँदा त्यतिखेर यहाँका बासिन्दाहरूले हिन्दू मूर्तिहरूलाई जोगाउनको लागि माटोले पुरेर सुरक्षित राखेका थिए। पछिकाले पुरिएका ती मूर्तिहरूलाई पत्ता लगाउन नसकिरहेको अवस्थामा एक किसानद्वारा अचानक पत्ता लगाइएको थियो भनी उल्लेख गरिएको छ। यदि यही मान्यतालाई सही ठान्ने हो भने सो मूर्ति कसले र कहिले बनाइएको थियो भन्ने प्रश्न उठ्ने गर्दछ। यस सम्बन्धी सटिक उत्तर भने दिन सकिएको छैन। केही इतिहासकारहरूले प्राप्त केही अभिलेखहरूलाई आधार बनाउँदै बुढानीलकण्ठको मूर्तिको उद्गम सम्बन्धी केही प्रसंगहरू उल्लेख गरेका छन्। उनीहरूका अनुसार विक्रम सम्वत 665 को अंशु वर्माको एक अभिलेखमा भुम्बु बिक्का जलशयन भनी उल्लेख गरिएको छ। यही भुम्बु बिक्का जलशयनसँग नेवारी भाषामा प्रयोग भएको भुइँ जैसी नारायण भन्ने शब्द केही मिल्न आएकोले कतै भुम्बु बिक्का शब्द नै अपभ्रंश भई भुइँ जसी बन्न गएको त होइन भनी अनुमान गरेका छन्। यदि यसो हुन गएमा सो मूर्ति अंशु वर्मा कालमा नै बनेको हुन सक्दछ भनी दावा पेश गर्दछन्। यस्तै अर्को तर्क अनुसार लिच्छवी कालका महासामन्त विष्णु गुप्तको विक्रम सम्वत 697 को एंगालहिटी तथा भृङ्गारेश्वर अभिलेखको प्रारम्भमा शेषशाही विष्णुको प्रार्थना गरिएको छ। सो अभिलेखमा सबै प्राणीको कल्याणको लागि जलशयन गरेका विष्णु भगवानबाट मंगलको कामना गरिएको उद्गार स्पष्ट बुझ्न सकिन्छ। यसका अतिरिक्त प्राप्त दुवै शिलालेखहरूमा मूर्ति बनाउन लायक ठूलो ढुङ्गा तानेर ल्याई यस्तो पवित्र कार्यमा संलग्न भएका मानिसहरूलाई केही सुविधा प्रदान गरिएको कुरा पनि उल्लेख गरिएको छ। अभिलेख अनुसार भृङ्गारेश्वर यङ्गालहिटीका प्रजाहरूले ढुङ्गा तानेर ल्याउने काममा सहयोग पुर्याएको समेत अवगत हुन आएको छ। भृङ्गारेश्वर गोदावरी क्षेत्रको नजिक रहेको हुँदा विशाल नारायणको मूर्ति बनाउन आवश्यक पर्ने विशाल ढुङ्गा गोदावरीको डाँडा वा त्यसको आसपासबाट ल्याइएको बुझिन्छ। यस प्रकार लिच्छवीकालीन समयताका अर्थात् विक्रम सम्वत 700 सालको आसपास सो भव्य बुढानीलकण्ठको मूर्तिको निर्माण भएको थियो भन्न सकिन्छ। यो तर्कसँग सहमत हुँदै केही लेखकहरूले पनि ठ्याक्कै मितिलाई उल्लेख गर्न नसके तापनि बुढानीलकण्ठको मूर्ति बनाउन प्रयोग भएको ढुङ्गा गोदावरी आसपासकै भएको उल्लेख गरेका छन्। किनकि सो प्रकारको ढुङ्गा शिवपुरी क्षेत्रमा नपाइएको तर गोदावरी तथा यसका आसपासका क्षेत्रहरूमा त्यस्तो ढुङ्गाका अवशेषहरू प्राप्त भएको जनाएका छन्। यस प्रकार सो आकर्षक मूर्ति मानव निर्मित नै भएको भन्ने बारे यकिन हुन सके तापनि निश्चित कलाकारको बारेमा भने थाहा पाउन सकिएको छैन। तर बुढानीलकण्ठ मन्दिरमा अवस्थित भव्य र विशाल मूर्ति लिच्छवीकालीन सामन्त विष्णु गुप्तले नै बनाउन लगाएको बारेमा भने केही इतिहासकारहरू सहमत भएका छन्।
यसलाई नै सम्बोधन गर्दै गोपाल राजवंशवालीमा पनि ठूलो जलशायी विष्णुको मूर्ति विष्णुगुप्तद्वारा नै बनाइएको भनी उल्लेख गरिएको छ। आजसम्म प्राप्त विभिन्न प्रमाणहरूले पनि बुढानीलकण्ठको मूर्ति विक्रम सम्वत 697 तथा यसको आसपासको समयमा नै निर्माण भएको यकिन गर्न सकिन्छ। यसरी प्राचीन कालमा बनेको सो विशाल र भव्य मूर्ति कसरी जमिन मुनि पुरिन गयो, प्राचीन काल ताका एक विकसित बस्ती भएको क्षेत्रको अस्तित्व कसरी विलीन भयो भन्ने विषयमा भने त्यति जानकारी पाउन सकिएको छैन। त्यसैले सो मन्दिर र मूर्तिको नामको बारेमा पनि इतिहास मौन रहेको छ। तर प्राप्त अभिलेखहरूबाट के स्पष्ट हुन्छ भने आज भोलि भनिएको बुढानीलकण्ठ नाम तत्कालीन समयमा अर्थात् सो मूर्तिको निर्माणकाल ताका सो नामको प्रयोग गरिएको थिएन। सो समय ताका जलशायी विष्णु नामले मात्र सम्बोधन गरिएको थियो। त्यसैले भुइँ जसी वृद्ध नीलकण्ठ नारायण हुँदै बुढानीलकण्ठ नाम निकै पछि मात्र चलन चल्तीमा आएको यकिन गर्न सकिन्छ। तर बौद्ध धर्मावलम्बीहरूले बुढानीलकण्ठको नाममा बुढा शब्दलाई बुद्धसँग पनि जोडेको पाइएको छ। साधारणतया बुढानीलकण्ठको नामलाई विश्लेषण गर्ने हो भने बुढा अर्थात् वृद्ध र नीलकण्ठले निलो कण्ठ अर्थात् निलो घाँटी भनी जनाउँदछ। हिन्दू शास्त्र अनुसार नीलकण्ठले भगवान शंकरलाई इङ्गित गर्दछ। तर बुढानीलकण्ठको मूर्ति भगवान शिवको नभई विष्णु नारायणको हो भनी जनाइएको छ। सो मूर्तिको प्रारूपलाई राम्ररी निहाल्ने हो भने पनि यसमा भिन्न भिन्न भगवानका प्रतीकहरूलाई समावेश गरिएको छ। इतिहासकारहरूका अनुसार लिच्छवी कालमा विष्णु, शिव एवं बुद्धको भिन्न भिन्न मूर्तिहरूलाई एउटै शिलाको चारैतर्फ कुद्ने व्यापक चलन रहेको थियो। यसै अनुसार बुढानीलकण्ठको मूर्तिलाई कसैले हरिहरको मूर्ति पनि भन्ने गरेका छन्। हरिहर भन्नाले भगवान विष्णु र शंकरको एकात्मक रूपलाई इङ्गित गर्दछ। तर मूर्तिको माथिल्लो भागमा हातमा रहेको शंख, चक्र, गदा र पद्मले यो शेषशाही नारायणको मूर्ति रहेको स्पष्ट हुन्छ। तर कतिपय विज्ञका अनुसार जलशयन नारायणको मूर्तिको अनुहार र अनुहारको भाव बुद्धसँग मेल खान गएको कुरालाई पनि स्वीकार गर्दछन्। यसका अतिरिक्त बौद्ध धर्मावलम्बीहरूले पनि बुढानीलकण्ठलाई लोकेश्वरको रूपमा पूजा आराधना गरेको देख्दा र मूर्तिको किरीट मुकुटको बीचमा अक्षोभ्य बुद्धको आकृति कुदिएको छ भन्ने किंवदन्तीलाई मनन गर्दा यो मूर्ति नारायण, शंकर र बुद्धको एकीभावको मूर्त रूप हो भन्ने देखिन्छ। केही दशक अघि बुढानीलकण्ठ स्थानमा रमेशानन्द महन्त भएको बखत पोखरीलाई पुरै सफा पार्ने क्रममा बुढानीलकण्ठ नारायण मूर्तिको पछाडिपट्टि काँधको नजिक लघु आकारको भगवान नीलकण्ठधारी शंकरको मूर्ति भएको देखिएको जनाएका छन्। यसलाई हेर्दा यो मूर्ति नेपालको समन्वयात्मक संस्कृतिको मूर्त रूप हो भनेर मान्न सकिन्छ। बुढानीलकण्ठ स्थानमा राजाहरू दर्शनार्थ नजाने परम्परा रहिआएको छ। वास्तवमा यसो किन हुन गएको हो भन्ने विषयमा पनि एक कथा प्रचलितमा रहेको छ। काठमाडौँका मल्लकालीन राजा प्रताप मल्लले हनुमान ढोका दरबारको भण्डरखाल भित्र पोखरी बनाएर बुढानीलकण्ठको मूर्ति स्थापना गर्न चाहन्थे। तर सपनामा राजा प्रताप मल्ललाई नयाँ मूर्ति नबनाउनु भन्ने आदेश भएपछि राजाले ज्ञानेश्वरको पोखरीमा रहेको पुरानो जलशाही नारायणको मूर्तिलाई स्थापना गरे। हनुमान ढोकामा नारायणको मूर्तिलाई स्थापना गरेपछि सो पोखरीमा बुढानीलकण्ठकै पानी ल्याउने योजनामा लागे। राजा प्रताप मल्लले बुढानीलकण्ठबाट नै कुलो खन्न लगाए। कुलो खनिसकेपछि रानी वनसम्म आइपुग्दा पानी सुक्यो र त्यहाँभन्दा तल लान नै सकिएन। तर राजा प्रताप मल्लले जसरी भए पनि सो पानी दरबारसम्म पुर्याई छाड्ने ढिट लिए। उनले कुलोको दुवैतर्फ बाक्लो पर्खाल लगाई सो पानी दरबार स्थित पोखरीसम्म पुर्याउन सफल भए। यसपछि राजा प्रताप मल्ल दरबार फर्किए।
दरबारमा पुगेपछि जलसाई नारायणको पूजा आराधना गरे। त्यही राति उनले सपना देखे जसमा बुढानीलकण्ठले तिमी र तिम्रा सन्तान वा उत्तराधिकारीहरू दर्शन गर्न आयो भने मृत्यु हुनेछ भनी सतर्क गराए। त्यसै बेलादेखि राजाहरू बुढानीलकण्ठको दर्शन गर्न नजाने परिपाटी बसेको कुरा वंशवालीमा पाइन्छ। यसरी ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्व बोकेको बुढानीलकण्ठ मन्दिर र मूर्तिको संरक्षण र सम्वर्धन गर्न विभिन्न समयमा सरकारी तथा गैर सरकारी संस्थाहरू पनि लागि परेका छन्। विक्रम सम्वत 2009 सालमा वीर बहादुर कार्की नामक दाताले नारायण स्थान वरिपरि सुधार, सरसफाई तथा धूप दीप नियमित रूपले चलोस् भन्नको लागि एक गुठीको स्थापना गरेका थिए। त्यस्तै विक्रम सम्वत 2016 साल वैशाख शुक्ल पूर्णिमाको दिन राजा महेन्द्र वीर विक्रम शाहद्वारा प्रदान गरिएको 70,001 रुपियाँबाट मन्दिरको धर्मशाला, द्वारहरू र बगैँचाको निर्माण गरिएको थियो। यस प्रकार विभिन्न समयमा भिन्न भिन्न व्यक्ति तथा संस्थाहरूले पनि यो मन्दिरको मर्मत, स्याहार तथा सम्भारको लागि विशेष सहयोग गर्दै आइरहेका छन् भनी यस मन्दिरसँग सम्बन्धित व्यक्तिहरूले बताएका छन्। यसका साथै यो भव्य, विशाल, आकर्षक मूर्ति र मन्दिरको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्वलाई मनन गर्दै हरेक नेपालीले यसको प्रचार प्रसार तथा संरक्षणमा विशेष ध्यान दिनुपर्ने विषयमा दुई मत नरहन सक्छ।
यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।